महादेव शम्भो। सायद शिवले धुनी बाल्नुभयो होला कतै, यसको सुगन्ध यहाँ हेर्नु त शिवपुरीमा यो कुहिरो अति अद्भुतै छ कि, जुन कुरा हामी टाढा टाढा काठमाडौँबाट यति नजिक यस्तो दिव्य वन। अब यो प्रकृतिमा चराचुरुङ्गीहरूको गीतसँगै शिवपुरी यात्रामा भएको बेला यो चाहिँ रहरको लागि हामीले बनाएको, प्रकृतिसँग खेल्दै।
आजको यात्रा विशेष गरी प्रकृति नै परमात्माको स्वरूप भन्ने भावलाई अनुभूति गरिरहेको छु मैले।
हो त।
वास्तवमा
हाम्रो दिव्य महापुरुष शिवपुरी बाबा बसेको ठाउँ चाहिँ यो हो। यहाँ सायद बाबाकै मूर्ति हुनसक्छ अनि शिवलिङ्ग पनि छ भन्ने मैले सुनेको चाहिँ छु। अब छ कि छैन त्यो चाहिँ यहाँ आएर हेरौँला। हामी शिवपुरी, जहाँ शिवपुरी बाबाले तपस्या गरेको दिव्य स्थानमा आइपुगेका छौँ। हामी आएको बाटो चाहिँ यो हो। यहाँनिर बाबाको बडो दिव्य यो अद्भुत हेर्दा चाहिँ जीवित प्रतिमा जस्तो देखिने एउटा दिव्य मूर्ति यहाँनिर छ। हेर्नु त, राजाको छोरी बिहे गर्न आएको भूत पिचासहरू जन्ती आएका छन् होइन, यही बाटो गए होलान्। त्यो सुगन्ध पनि छ, साँच्चीकै शिवमय छ। पछि चाहिँ शिवपुरी बाबाले पनि ब्रह्माण्ड घुमेपछि यो ठाउँ रोज्नु भएको थियो। त्यस्तो दिव्य भूमिमा हामी आउन पायौँ। यो ठाउँको बारेमा यहाँ त्यस्ता मान्छेहरू जो आउन चाहन्छन् उहाँहरूलाई निम्तो दिन केही भन्नु न। महादेव शम्भो
महादेव
शम्भो। यस्तो मधुर स्वरमा तपाईँलाई मन्दमुग्ध पार्नुहुन्छ। बाँकी चाहिँ उहाँको बाणीबाट यो प्रकृतिमा हामी पनि लीन हुने कोसिस गर्छौँ।
हे शम्भो शिव पार्वती पति विभो, हे ब्रह्माण्डका प्यारा श्री हरिका प्राणी सबका आत्मा जगतका पिता। हातैमा डमरु त्रिशूल रानी बाघम्बरैको धरी, यस्ता शाम्ब महेश शङ्करजीले त रक्षा गरून् हर घडी। यस्ता शाम्ब महेश शङ्करजीले त रक्षा गरून् हर घडी। जय होस्।
निकै मिठो गाउँ। नमस्ते, अहिले हामी शिवपुरी यात्रामा छौँ। यो ठाउँ चाहिँ कुहिरो लाएर बडो दिव्यताको अनुभूति भइरहेको छ। अहिले सायद करिब 1 बज्न थाल्यो होला। हामी बुढा नीलकण्ठबाट 12 बजे, ए 10 बजे, 10:15 भएको थियो होला सायद। मुनतिर बागद्वार आउँदा चाहिँ 12, 12:15 कति भएको थियो। त्यहाँबाटै हामी यहाँ शिवपुरी जाँदैछौँ। यो चाहिँ बडो दिव्य स्थान जहाँबाट कैलाशबाट भगवान् शिव यो शिवपुरी हुँदै काठमाडौँ हेर्ने निहाल्ने ठाउँ हो। हेर्नु त्यो कुहिरो आएर पनि शिवलोकमै गए जस्तो अनुभूति चाहिँ गराइरहेको छ। हामी तिनजना प्रिय मित्रहरूसँगको यो यात्रा निकै अद्भुत भइरहेको छ। जुन तलबाटको भिडियोहरू हामीले बनाएनौँ, यहाँ आएपछि याद आयो कि यसो बनाउन त भनेर। बाँकी तपाईँहरू पनि यो देवलोकको यात्रामा आउनुहोला। बुढा नीलकण्ठमा त्यही मेन मन्दिरमा बस्ने ठाउँ छ, त्यहाँ बस्न सक्नुहुन्छ तपाईँ। अनि त्यसको रुमहरू पनि म तपाईँलाई त्यहाँ देखाइदिउँला, राम्रो व्यवस्था छ त्यहाँ। भन्न चाहिँ तपाईँहरू हामी बाहिरबाट आएको भन्नुहोला, काठमाडौँकै भएपछि सायद नदिन पनि सक्नुहुन्छ। खान बस्न त्यहीँ व्यवस्था छ। अनि 1-2 दिन टाइम लिएर क्याम्पिङ गरेर यहाँ माथि आउनुभयो भने अति सुन्दर साँच्चीकै दिव्य अनुभूति हुने ठाउँ छ। यो जति पनि हामी तलबाट आयौँ, यो चाहिँ शिवले त्यो सतीदेवी हाम्रो चाहिँ दक्ष प्रजापतिको जो दरबार थियो त्यही बुढा नीलकण्ठ आसपासमा शिव चाहिँ कैलाशबाट आफ्ना भूत पिशाचहरू आफ्ना गणहरूसहित जन्ती हिँडेको बाटो। अनि पछिल्लो समयमा चाहिँ शिवपुरी बाबा जो दिव्यताले भरिपूर्ण बाबा हुनुहुन्थ्यो, करिब 100 वर्षभन्दा धेरै सारा पृथ्वी भ्रमणपछि उहाँ चाहिँ यो ठाउँमा शिवरात्रिको बेला काठमाडौँ आएपछि यहीँ माथि बस्नु भएको थियो। हामी त्यो पनि दर्शन गर्नेछौँ। दिव्य यात्रामा तपाईँ सबैलाई स्वागत छ। अब हामी यता जाँदैछौँ है। अनि यो रुखहरू पनि सायद पहिला पहिला तलतिर चाहिँ काटेर सानो सानो छ, जति माथि आयो हामी अद्भुत अद्भुत रुखहरू हामी देखिरहेका छौँ। यहाँ
1 बज्यो पुरा 8 बजेको जस्तो।
एकदमै राम्रो छ, बडो दिव्य अद्भुत छ। परमात्माको दृष्टि साँच्चैकै बडो रमाइलो छ।
हेर्नु त, यो चाहिँ त्यस्तो ठाउँ हो। यो हामीले नितान्त मान्छेहरू तपाईँहरू आउनु भन्ने हिसाबले यो चाहिँ निम्तो दिनको लागि बनाइरहेका छौँ।
ओ my God, हेर्नु त।
यहाँ हेर्नु ल,
यस्तो म एकछिन बस्नुपर्ने जस्तो लाग्यो।
अलि माथितिर गएर।
यदि जो व्यक्ति प्रकृतिदेखि टाढा हुनुहुन्छ, जो माइग्रेन अहिलेको बढ्दो समस्या भनेकै अनियन्त्रित विचारहरू, ओभर थिङ्किङहरू जसमा छ, ती व्यक्तिहरू प्रकृतिको सामान्य आएर यसरी शरणागत हुनुभयो भने पक्कै पनि तपाईँले मुक्ति पाउनुहुनेछ र तपाईँको त्यो ओभर थिङ्किङ हुने जुन पाटो छ त्यो हराएर जानेछ र आफ्नो निश्चल दिव्य आत्मालाई चिन्न सक्नुहुनेछ।
ओहो,
यही हो।
अनि काठमाडौँबाट जति पनि नजिकका जङ्गलहरू थिए, म यहाँ चाहिँ आएको थिइनँ, पहिलोचोटि नै आएको। यस्तो अद्भुत। यो चाहिँ पूर्वको साथीहरू जति पनि हुनुहुन्छ यहाँ, तपाईँहरू पूर्वतिर चाहिँ पाँचथर इलामतिर यो कुहिरो लगाइरहने भन्ने हुन्छ होइन, चियाबारीतिर पनि छिनमै कुहिरो लाग्ने, छिनमै हराउने त्यो अनुभूति।
यस्तो पहिलो त हुँदैन होला कुरो।
योभन्दा बाक्लो नि, यो त केही पनि होइन। फेरि यहाँबाट यत्नै त देखिँदैन त्यहाँ त। अनि यो हेर्नु त, भर्खर त यहाँ घाम लाग्थ्यो है।
अद्भुतै भयो होइन। घाम लाग्थ्यो।
ल हेर्नु, यो चाहिँ यस्तो दिव्य स्थान हामी आइपुग्न लाग्यौँ। ल हेर्नु त, बाफ्रे, लु यो रुखहरू पनि यस्तै सुन्दर छन्। हाम्रो मित्रहरू पनि बडो आनन्दमा हुनुहुन्छ। हेर्नु, यहाँबाट यता पनि सायद यो अर्कै बाटो होला। यस्तो बाटो हुँदै हुँदै यहाँ चराहरूको आवाजभन्दा त्यस्तो केही पनि छैन। त्यस्तो अद्भुत। हेर्नु त,
बोर्ड थियो होला यहाँ।
शिव बसेको ठाउँ शिवपुरी। अनि यो कैलाश यात्राभन्दा अगाडि शिवपुरीको दर्शन गर्ने सौभाग्य पनि जुर्यो। हेर्नु त, शिवपुरी यात्रामा भएको बेला यो चाहिँ रहरको लागि हामीले बनाएको, प्रकृतिसँग खेल्दै। हेर्नु है, यस्तो पनि यहाँ पाइन्छ। अब ठुलो ठुलो ढुङ्गाहरू छ, यति अग्लो चाहिँ बनाउन गाह्रै पर्ने होला पक्कै। साथीहरूले यत्रो बनाउनु भएको रहेछ। अब त्योभन्दा सानो पनि फेरि के बनाउनु, ठुलो बनाउनु चाहिँ अलिकति गाह्रै हुने होला। तैपनि हामी कोसिस चाहिँ गर्दैछौँ।
कोसिस गरौँ
कत्रो भयो तपाईँको?
है।
ल है, अब यहाँभन्दा चाहिँ मैले अर्को नहालौँ कि जस्तो लाग्यो। अब ल, अब यति चाहिँ मैले बनाएँ। यहाँ पनि यो सायद पानीको धारा बनाएँ कि के बनाएँ,
जय शम्भो।
जे बनाएँ यो राम्रै बनाएँ। यस्तो पनि छ। यस्तो प्रकृतिमा लीन हुँदै हामी चाहिँ शिवपुरी यात्रामा छौँ। अब थोरै मात्र बाँकी होला होइन?
आजको यात्रा विशेष गरी प्रकृति नै परमात्माको स्वरूप भन्ने भावलाई अनुभूति गरिरहेको छु मैले वास्तवमा।
हो त। हेर्नु त, यो कुहिरोले जता कतैबाट चाहिँ सायद शिवले धुनी बाल्नुभयो होला कतै, त्यसको सुगन्ध यहाँ हेर्नु त शिवपुरीमा यो कुहिरो अति अद्भुतै छ कि, जुन कुरा हामी टाढा टाढा काठमाडौँबाट यति नजिक यस्तो दिव्य वन। अब ओ यो प्रकृतिमा चराचुरुङ्गीहरूको गीतसँगै होइन त, अहिले चाहिँ मान्छेले मेडिटेसनको नाममा यस्तो पनि गरेर हुन्छन् बेला बेला होइन। अब तपाईँ त्यस्तो गर्न मन छ भने पनि यहाँ आउन चाहिँ सक्नुहुन्छ है फेरि।
हुन्छ। शम्भो।
ल आउनु लाग्यो हामी। ल यहाँबाट हामी चाहिँ अब भोलेनाथलाई पुकार गर्छौँ। महादेव।
आहा, सायद आइपुग्यो होला। ल हेर्नु त, ठ्याक्कै पो आइपुगेछ त हो।
ए शम्भो,
वा, हेर्नु त यी, जहाँ चाहिँ प्रकृतिले धुनी बालिदिएको छ, हेर्नु त यी, होइन चारै दिशामा चाहिँ शिवपुरी हो नि त।
एकदम
अनि
हवनै गर्नु परेन।
हवनै गर्न परेन।
गर्न परेन आज पूर्ण ध्वनि।
यो चाहिँ विशेष गरी यहाँ एउटा हाम्रो दिव्य महापुरुष शिवपुरी बाबा बसेको ठाउँ चाहिँ यो हो। यहाँ सायद बाबाकै मूर्ति हुनसक्छ अनि शिवलिङ्ग पनि छ भन्ने मैले सुनेको चाहिँ छु। अब छ कि छैन त्यो चाहिँ यहाँ आएर हेरौँला। यहाँ हेर्नु त यो बाटाहरू सायद शिवपुरी बाबाकै यो शालिग रहेछ यहाँनिर। ल बाबा के छ हल्ली चल्ली आराम हो? ल हेर्नु बाबा चाहिँ गोविन्दानन्द भारती बडो दिव्य महापुरुष जो चाहिँ सारा विश्व भ्रमण गर्नुभएको थियो। त्यस्तो दिव्य बाबाको ठाउँमा बाबाको समाधि चाहिँ, ए समाधि त हुँ तल पो छ त। समाधि लिएको चाहिँ 1900 कि कति हो त्यो, 2015मा रहेछ। बाबा चाहिँ यहीँ बसेर तप गर्नुभएको थियो। अब यहाँ हेर्नु त यो हरिगति हो, कसले चाहिँ यस्तो गरेको? अब यस्तो दिव्य ठाउँमा यो फोहोर हेर्नु त, यो चाहिँ अब हामी छाडा भएको हो कि प्रकृतिमा थोरै पनि यस्तो नगर्दै हुने। अनि यो राष्ट्रिय निकुञ्जको त्यो आर्मीहरू आएर पनि बेला बेला यसो बिहान पख दौड्दै यहीँ आएर यो जलाइदिए पनि हुने हो। यस्तो फोहोर गरेर हेर्नु त, यहीँनिर बाबाको जुन मेन मन्दिर छ आसपासमा यस्तो छ। यो चाहिँ अलिक सुहाएन। बाँकी चाहिँ यहाँ यो शिवपुरी पार्क भन्ने पनि रहेछ त, कहाँबाट जाने हामी? सायद यताबाट एरो छ है। अब हामी यहाँबाट जान्छौँ। यो बाबा बसेको मेन ठाउँ यही हो। अनि यहाँ धेरै जसो खर्सुका काँडाहरू सेम जस्तो खप्तड छ नि, सेम चाहिँ शिवपुरी छ। फेरि तपाईँहरू खप्तड बाबा र शिवपुरी बाबाको त्यो कनेक्सन पनि सायद समकालीन हुनुभयो बाबाहरू। त्यो दिव्यताले भरिपूर्ण यो कुराहरू चाहिँ हेर्नु त जस्तो खप्तडमा थियो त्यस्तै नै यहाँ छ। यस्तो लागिरहेछ कि बाबाले हेरिरहनु भएको छ अहिले पनि। यस्तो महापुरुष श्री गोविन्दानन्द भारती शिवपुरी बाबा बडो लामो समयसम्म विश्व भ्रमणपछि यहाँ आउनु भएको थियो। यो बाटो यस्तो अद्भुत छ हेर्नु त, यो कुहिरोले यो चाहिँ ठ्याक्कै हेर्दा पनि तपाईँलाई कोही देवलोकको अनुभूति नै दिन्छ त्यो हिसाबले पनि। अनि बुढा नीलकण्ठबाट म कोही दिन चाहिँ त्यही मन्दिरमा बसिरहेको छु, तपाईँहरू चाहिँ आउनुहोला त्यहाँ बुढा नीलकण्ठ जो मेन मन्दिरमै धर्मशाला छ, त्यहाँ बस्न खान पाइन्छ फ्रीमै। त्यहाँ बसेर यहाँबाट यो शिवपुरी यात्रामा आउनुभयो भने अति नै दिव्यताको अनुभूति तपाईँ गर्न सक्नुहुन्छ। तपाईँ सबैलाई निम्तो। अहिले त यो बर्खा कुहिरो लाएर त यस्तो सुन्दर छ। हाम्रो पारे प्रिय मित्रहरू हुनुहुन्छ उहाँ गहन विश्राममा। ल हेर्नु, यहाँ चाहिँ हाम्रो शिवपुरी बाबाको सानिध्यमा यसरी आउन पाउनु निश्चित पनि सौभाग्य हो। थोरै हामी त्यहाँ मिठो वार्तालाप गर्छौँ। यहाँ फोहोर छ, यस्तो फोहोर चाहिँ नगरिदिनु होला, सफा नगरे पनि फोहोर चाहिँ नगरिदिउँ। हेर्नु त यो। अनि यो चाहिँ राष्ट्रिय निकुञ्ज रेखदेख गर्ने आर्मी साथीहरू पनि आएर सायद बिहान बेलुका कुनै समयमा महिनामा एक दुईचोटि आए पनि यो फोहोर व्यवस्थापन गर्न सकिन्छ। अब हामी त अब टिकट काटेर आज भन्ने छ, त्यो घमण्ड पनि होला, त्यस्तो नगरौँ। प्रकृति हामी सबैले यसलाई चाहिँ सन्तुलनमा राखौँ। ल हामी चाहिँ अब एकछिन यहाँनिर बस्छौँ, मित्रहरूको राय चाहिँ म लिन्छु, बाँकी चाहिँ तपाईँ सबैको मङ्गल होस्। यहाँ आउन चाहिँ नबिर्सनु। महादेव शम्भो
महादेव शम्भो
शम्भो शम्भो।
हर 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 महादेव।
शम्भो।
अनि अर्को कुरा चाहिँ तपाईँहरू हामीसँग टाइम पनि त्यस्तै भएको हुनाले यो स्थान भनेको चाहिँ कोही 2-3 दिन तपाईँहरू 4-5 जना साथीहरू आएर यहाँ बस्ने गरेर आउनुभयो भने अति पवित्र छ, साँच्चीकै सुन्दरताले भरिपूर्ण छ। शिवपुरीको याद दिलाउने कोही मित्रहरूले मलाई निम्तो दिनुभएको थियो, कोही पहिलादेखि शिवपुरी जानु भनेर, त्यो पनि सायद अहिले चाहिँ जुरेको रहेछ। अनि यहाँ हिजो बडो दिव्य प्रसङ्ग भएको थियो कि हिजो म बुढा नीलकण्ठ आएपछि यहाँ हामी तिनैजना त्यहाँ उपस्थिति हुन्छौँ भन्ने थाहा थिएन, सायद 4जना चाहिँ हुनुपर्छ भन्ने थियो। अर्को एकजना मित्र पनि छुट्नुभयो त्यहाँ। हामी चाहिँ त्रिभुज भएर चाहिँ त्रिशूलको स्वयं चाहिँ त्रिशूल बनेर यहाँ आउने सौभाग्य जुर्यो कि बडो अचम्मले एकजना छुट्नुभयो, उहाँ नछुट्ने हो, यहाँ त हामी तिनैजना चाहिँ नहुने हो। सौभाग्यले त्यस्तो भेट भयो। बडो अद्भुत। शिवपुरी बाबा बडो लामो समय बस्नु भएको, त्यस्ता महापुरुषहरू बसेको ठाउँमै पनि त्यो भएर नेपाललाई हामीले देवभूमि भन्नुको मेन कारण चाहिँ त्यही नै हो कि हर पाइला पाइलामा हामीलाई याद भएको चाहिँ शिवपुरी बाबा जस्ता कोही बाबाहरू मात्र हो। यस्ता बाबाहरू यति धेरै हुनुभयो कि जसको हिसाबै छैन। त्यो हिसाबले यो भूमिलाई हामीले पुण्यभूमि भन्छौँ, जहाँ जो भूमिमा आउन सायद देवी देवता कोही देवलोक छ भने यस्तो भूमिमा आउन चाहिँ उनीहरू रुचाउँछन् होला। यस्ता महापुरुषहरूको सानिध्यमा आउन कति लालायित हुन्छन् होला। त्यस्तो दिव्य भूमिमा हामी आउन पाउनु सौभाग्य नै हो। तपाईँहरू पनि आउनुहोला। तपाईँहरूको यात्रा कस्तो भयो भने?
बडो दिव्य भयो। बिहानदेखि अब धेरै माथि छ भन्दै हुनुहुन्थ्यो, तर हिँड्दा यहाँ आएको थाहै नै भएन, पत्तै भएन।
अचम्मै भयो नि होइन?
आज प्रकृतिले पनि निकै साथ दिएको हामीलाई आउँदा।
एकदम एकदम। हेर्दा रातभरि झरी परेको थियो कि यो हामी वहाँबाट हिँड्दा पनि हिँडौँ नहिँडौँ भन्ने थियो, कुहिरो ढपक्क लागेको। त्यहाँ हेर्दा पनि सायद 3-4 बजेपछि पानी आउने सम्भावना देखाइरहेको थियो, तर अहिलेसम्म बडो शान्तिको अनुभूति हुँदै यहाँ कतै न कतैबाट तपाईँहरू यहाँ आएर विश्राम गर्नुभयो भने अस्तित्वले चाहिँ तानिहाल्छ अस्तित्वसँग। त्यही भएर नै हामीले यो धरतीलाई नै परमात्माको अर्को रूप भन्छौँ कि साँच्चीकै धरतीमा समर्पित भयो भने अस्तित्वले ग्रहण हामीले गरिहाल्छ नै। त्यहीबाट थोरै भुल हुँदा हामीलाई धेरै दुःख पाइरहेका छौँ, थोरै लीन हुने कोसिस चाहिँ गरौँ। खुसी लाग्यो तपाईँहरूसँग यहाँ आउँदा, सौभाग्य हो कि कैलाश जानुभन्दा अगाडि तपाईँहरूसँग भेट भयो। अनि अर्को सुन्दर पक्ष चाहिँ यो ठाउँ जहाँबाट शिवपुरी, नामै शिवपुरी, अनि कैलाशबाट महादेव आउने ठाउँ। अझ त्योभन्दा नि रोचक कुरा चाहिँ जुन बेला पुराणहरूमा दक्ष प्रजापतिको प्रसङ्ग छ, त्यो चाहिँ हाम्रै बुढा नीलकण्ठको उतापट्टि दक्ष प्रजापतिको राज्य पनि त्यहीँ थियो होला। अद्भुत चाहिँ त्यो कि हमारे महादेव वहाँ से यहाँ उन गणों के साथ आए थे। त्यो कस्तो रमाइलो भयो होला कि राजाको छोरी बिहे गर्न आएको भूत पिचासहरू जन्ती आएका छन् होइन, यही बाटो गए होलान्। त्यो सुगन्ध पनि छ, साँच्चीकै शिवमय छ। पछि चाहिँ शिवपुरी बाबाले पनि ब्रह्माण्ड घुमेपछि यो ठाउँ रोज्नु भएको थियो। त्यस्तो दिव्य भूमिमा हामी आउन पायौँ। यो ठाउँको बारेमा यहाँ त्यस्ता मान्छेहरू जो आउन चाहन्छन् उहाँहरूलाई निम्तो दिन केही भन्नु न।
अब यदि कुनै समयमा हुनुहुन्छ जो केही विचारमा अल्झिराख्नु भएको छ, आत्माले मुक्त हुन खोजिरहेको छ तर कठिन छ परिस्थिति, कुनै साधनामा लाग्नु भएको छ, विभिन्न सम्प्रदाय हिँड्दा हिँड्दा भौतारिँदा भौतारिँदा वाक्क दिक्क भइसक्नु भएको छ भने यस्ता तीर्थहरूको अवलोकन गर्नुहोस्, जहाँ तपाईँले आफैभित्र आफैले बोध गर्न सक्नुहुनेछ। जति पनि तपाईँले जिज्ञासाहरू छन् तपाईँका, ती जिज्ञासाहरूको जवाब तपाईँले आफैभित्र भेट्नुहुनेछ। त्यही नै हो।
कस्तो लाग्यो यात्रा चाहिँ?
एकदम यो अविस्मरणीय भन्छन् नि, तपाईँको ठ्याक्कै यहाँ आउने भन्ने कुनै त्यस्तो खालको प्लान पनि थिएन। हिजो यता बुढानीलकण्ठ आउने भन्ने नै प्लान थिएन मेरो त झन्। एक्कासी म कता जाने भनेर गएको थिएँ, एक्कासी चाहिँ बुढानीलकण्ठ आएर बसाइ भयो। अनि यता आउने भन्ने पनि हिजो त्यति प्लान थिएन। आज फेरि साँझ हामी बास बस्यो, अब तिनैजना बास बसिन्छ भन्ने पनि त्यस्तो ठ्याक्कै थिएन। अनि बिहान यता जाउँ भन्ने भयो। अनि तल निस्किसकेपछि आर्मीले हामीलाई 6 घन्टाभन्दा धेरै लाग्छ भनिरहेको थियो कि त्यो इन्ट्री गर्ने बेलामा, तर हामी लगभग 2 घन्टा समथिङमै यहाँ आइसक्यो कि त्यो आएको थाहै भएन। तर बाटो यति धेरै उकालो छ यहाँ, पुरै उकालो छ होइन एकदम।
बाटो त गाह्रो छ,
अब हिँड्दै नहिँडेको मान्छेलाई त अलि गाह्रो पनि होला, हामी अलि यात्रा धेरै गरिरहेको मान्छे भएर पनि होला, त्यति हामीलाई गाह्रो चाहिँ भएन। उनीहरूले भनेको भन्दा धेरै छिटो, 4 घन्टै छिटो आइपुग्यो हामी। त्यो भएर एकदमै मजा, यो जुन कुहिरो होइन, सँगसँगै त्यो बाटो बिचमाका झरनाहरू सबै कुराले चाहिँ एउटा हामी हिँडिरहेको मान्छेलाई पनि नयाँ ठाउँमा चाहिँ एकदम नयाँ खालको अनुभूति चाहिँ खासमा हुने खालको रहेछ यो शिवपुरीको जुन एरिया।
यो हामीलाई पनि काठमाडौँबाट नजिक यस्तो ठाउँ होइन, सुन्दरी जल यताउता हामी धेरै जान्छौँ। गोसाइकुण्ड, मलाई चाहिँ गोसाइकुण्डै गएको अनुभूति चाहिँ भइरहेछ यहाँ। खास हाम्रो ताल मात्र छैन, बाँकी चाहिँ सबै त्यस्तै दिव्यताले भरिपूर्ण छ। यहाँ जो चराहरू हामीले तल कराइरहेका थिए, यहाँ चाहिँ अलि अर्कै खालका छन्। सायद त्यो चराहरूको रस चाहिँ बाबाको आँखामा त्यो तेज, बाबाको आँखा तपाईँले त्यो मूर्तिमा पनि हेर्नुभयो भने त चराको जस्तो दिव्य नेत्र छ कि, जो साधारण महापुरुषहरूमा त्यस्तो निर्मल भए पनि यस्तो तेज छ कि आँखाबाटै बाणहरू यो चाहिँ हामीलाई हानिरहेको छ जस्तो करुणाको दृष्टिमा त्यस्तो अद्भुत छ। सायद यहाँ बसेर चराहरू, कति चराहरूले बाबालाई हेर्न आउँथ्यो होला। यो रुखहरू पनि तपाईँले चारैतिरबाट हेर्नुभयो भने बाबातिर हेर्नु त प्रायःजसो यो कुरा चाहिँ मैले स्याङ्जामा हुँदा त्यहाँ एउटा अकला देवी भन्ने मन्दिर छ। त्यो चाहिँ अकला एउटा देवी चाहिँ आफ्नो घरबाट हिँड्दै गर्दा चाहिँ बिच बाटोमा उहाँलाई हाम्रो भाषामा व्यथा लाग्छ। अनि व्यथा लागेपछि चाहिँ त्यो बच्चा जन्मिने अवस्थाको चित्रहरू चाहिँ त्यो शिलामा छ प्रकृतिमै, जो चाहिँ बच्चा आधी टाउको चाहिँ निस्केको जस्तो, बाँकी चाहिँ निस्किन बाँकी भएको जस्तो, कोही 3-4वटा त्यस्तो छ। त्यो रात चाहिँ देवी अब कति पीडा भयो होला त्यो बेला, त्यो छटपटी देवी रोएको चिच्याहट त्यस्तो अनुभूति भएपछि त्यहाँको प्रकृतिले अब रुखहरूले त केही गर्न सकेन, तैपनि देवीतिर त्यहाँका ढुङ्गाहरू पनि सारा रुखहरू पनि देवीतिर झुकेर निहुरेर सक्दो चाहिँ भाव प्रकट गरेको त्यो अनुभूति त्यहाँ छ। त्यही अनुसार म खप्तड गएँ। यहाँका तपाईँले रुखहरू हेर्नुभयो भने पनि हर रुखहरू यतैतिर फर्के जस्तो छ नि त। हेर्नु त सबैको मेन भाव चाहिँ यतैतिर फर्केको कि सायद चाहिँ रुखहरू पनि त्यो महापुरुषहरूको कथामा त्यस्तो उल्लेख हुन्छ कि सारा अस्तित्व नै जुन बाटोमा बुद्ध पुरुषहरू हिँड्छन् त्यो बाटोमा काँडा पनि फुल बन्छ भनेको जस्तो यो रुखहरू पनि शिवपुरी बाबालाई हेर्न कति आउँथे होलान्, कति यतातिर झुक्थे होला, कति पशुपन्छीहरू, कति यो भूमि कति धन्य भयो होला। हेर्नु त त्यो बेला त्यस्तो दिव्य ठाउँमा हामी अब यो समय चाहिँ कम छ, यहाँबाट फर्किनु पनि पर्नेछ। हामी धेरै यहीँ बस्ने हिसाबले तपाईँहरू आउनुहोला, अझ धेरै शान्तिको अनुभूति हुन्छ। निस्क्यो होइन यहाँबाट, खुसी लाग्यो।
एकदम
अहिले त हेर्नु त हेर्दा हेर्दै कुहिरोले
एकैछिनमा गइरह्यो, एकैछिनमा
सबैलाई निम्तो छ यहाँ। हामी त आइयो, आउनु चाहिँ होला। यो चाहिँ हाम्रो शिवपुरी बाबा बसेको सायद मेन ठाउँ चाहिँ यो हो। यहाँका जुन मैले अघि बखान गरेको थिएँ कि प्रकृतिमा रुखहरू पनि यो घरतिर यहाँ चाहिँ साँच्चीकै हेर्नु त अनि सायद यति ठुला ठुला विशाल रुखहरू शिवपुरी राष्ट्रिय निकुञ्जभित्रमा नजिक नजिक यति ठुला वृक्ष भएको चाहिँ यही स्थान होला। दिव्य स्थानमा हामी केही हाम्रो साथमा चाहिँ अहिले बडो दिव्य कलाकृतिले भरिपूर्ण प्रिय मित्र हुनुहुन्छ, जसको साथमा हामी यात्रा गरिरहेको छौँ। यस्तो मधुर स्वरमा तपाईँलाई मन्दमुग्ध पार्नुहुन्छ। बाँकी चाहिँ उहाँको बाणीबाट यो प्रकृतिमा हामी पनि लीन हुने कोसिस गर्छौँ।
हे शम्भो शिव पार्वती पति विभो, हे ब्रह्माण्डका प्यारा श्रीहरिका प्राणी सबका आत्मा जगतका पिता। हातैमा डमरु त्रिशूल रानी बाघम्बरैको धरी, यस्ता शाम्ब महेश शङ्करजीले त रक्षा गरून् हर घडी। यस्ता शाम्ब महेश शङ्करजीले त रक्षा गरून् हर घडी। जय होस्।
अद्भुत, निकै मिठो गाउनु। कुनै कुनै बेला यस्तो हुन्छ कि कोही शब्दहरूले यस्तो छाती चिरिदिन्छ कि साँच्चीकै साँच्चीकै अद्भुत, खुबै मिठो गाउनुभयो। अद्भुत, मिठो गाउनु।
धन्यवाद।
अर्को नि सुनाउनु त। यस्तै खालको नै।
अब मैले अब भयो कि यो सजिलो।
ठ्याक्कै हेरेर सजिलो हुँदैछ होला गाउँदा।
हामी फेरि
अरू हेर्दै गाउने। यस्तै तपाईँले प्राय गुनगुनाइरहने।
एउटा यो भजन टाइपको गर्छु ल, ठिक छ।
के गर्छ यसले?
किराले चाहिँ टोक्दो रहेछ। बद्री गए केदार गए गए चारै धाम, बद्री गए केदार गए गए चारै धाम, चारै धाममा। फेरि गर्छु, एडिट गर्ने मिलाउनुहुन्छ नि।
हुन्छ। ए त्यो पिरै भएन कि, यस्तै भयो भने के भयो त?
भुलेकै लिरिक्स
त्यस्तो हावा चाहिँ विशेष गरी लिरिक्स हेर्दै गाउनुहुन्छ, त्यो हुनाले चाहिँ त्यो अनि त्यो कन्फ्युज हुनु स्वाभाविक पनि हो।
अलिक कन्फ्युज भयो।
ल एउटा
बद्री गए केदार गए गए चारै धाम, बद्री गए केदार गए गए चारै धाम, चारै धाममा रहेछौ प्रभु के हो तिम्रो नाम, चारै धाममा रहेछौ प्रभु के हो तिम्रो नाम, सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर, जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर।
सुन्दर।
धन्यवाद।
यो चाहिँ शिवपुरी बाबा बसेको घर अहिले भग्नाशेष भइसकेको छ। त्यो सायद अब त्यो राजाको पालामा चाहिँ सायद यो संरक्षण पनि थियो, अहिले अब त्यो सबै कुराहरू हामीले हटाइदियौँ। बडो अद्भुत ठाउँ छ, तपाईँहरू आउनुहोला। यहाँ पनि हामी बस्ने सौभाग्य जुट्यो। निस्क्यो होइन यहाँबाट, खुसी लाग्यो।
हस्, ओके।